करिब 10 वर्षदेखि खोजीको सूचीमा रहेका कुशल ठकुरी भनिने दिनेश घिमिरेलाई प्रहरीले पक्राउ गरेको छ। 2072 सालदेखि प्रहरीले खोजिरहेका घिमिरेको ठगी धन्दा निकै रोचक छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले लामो प्रयासपछि एक पीडित युवतीको सहारामा घिमिरेलाई ठमेलबाट नियन्त्रणमा लिन सफल भएको हो। घिमिरेको ठगीको निशानामा प्रहरी, डाक्टर, चिया पसलेदेखि पठाओ राइडर समेत परेका छन्। आफूलाई भन्सारको कर्मचारी बताउँदै आएका उनले कसैलाई सस्तोमा सुन मिलाइदिन्छु भन्दै त कसैलाई गाडी मिलाइदिन्छु भन्दै लाखौं रुपैयाँ ठग्ने गरेका थिए।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
काठमाडौँको बुढानीलकण्ठ बस्ने सुनसरीका शाक्य थरका एक डाक्टरसँग उनले 9.5 लाख रुपैयाँ ठगे। घिमिरेले भन्सारबाट सस्तोमा गाडी लिलाम हुँदैछ, पेस्की बापत 10 लाख दिनुस्, 30 लाखमा नयाँ स्कर्पियो मिलाइदिन्छु भन्दै 9,49,000 रुपैयाँ ठगेको उजुरी प्रहरीमा परेको छ। ठगेका मास्टर माइन्ड घिमिरेले पैसा पठाउने बैंक खाता बुबाको नाममा चलाएका थिए। अचम्मको कुरा त बुबालाई बैंक खाता खोल्ने बेला घिमिरेले हस्ताक्षर गराएको मात्रै सम्झना छ। आफै एटिएम कार्ड लिएर उनले दुरुपयोग गर्दै आएका थिए। डाक्टर शाक्यसँग 9.5 लाख ठगेर घिमिरे सम्पर्कविहीन भएपछि घटना प्रहरीसम्म पुग्यो। घिमिरेले भन्सारबाट क्रेटा गाडी मिलाइदिने भन्दै सिन्धुपाल्चोकी एक युवतीबाट पनि गाडीको बैना भन्दै 9,75,000 रुपैयाँ ठगेका छन्। घिमिरेले युवतीलाई गफै गफमा आफूतिर आकर्षित गराए। ठमेलका महँगा होटलमा लगेर खानपिन गराए। विवाह गर्छु भन्दै लिभिङ टुगेदरमा बसेर घिमिरेले 15 लाख रुपैयाँ फुत्काए। युवतीले विवाह नै गर्ने भएपछि सुन जोड्न मन गरिन्। जब 15 लाख रुपैयाँ घिमिरेको हातमा पर्यो, उनी सम्पर्कविहीन भए। रामेछापको सुनापति गाउँपालिका घर भएर हाल काठमाडौँ बस्ने एक युवतीलाई पनि घिमिरेले सुनको भन्सार तिर्न भन्दै सापट्टि मागेर 17 लाख रुपैयाँ ठगी गरेको पाइएको छ। हट्टाकट्टा शरीर र गफ गर्न माहिर घिमिरेले ती युवतीसँग समेत लिभिङ टुगेदरमा बसेका थिए। घिमिरेले प्रहरी सहायक निरीक्षक, असई, हवलदार र जवानलाई समेत सस्तोमा सुन मिलाइदिने भन्दै ठगी गरेको प्रहरी अनुसन्धानबाट खुलेको छ। घिमिरेले ठगीको रकम राख्न बुबा, श्रीमती, भाइ र साथीहरूको बैंक खाता प्रयोग गर्दै आएका थिए। घिमिरे एकपटक गाडी रिजर्भ गरेर जाजरकोट पुगे। जाजरकोटसम्म पुग्दा गाडी चालकलाई गफै गफमा मक्ख पारे। काठमाडौँ फर्किएपछि सुनको सिक्री सस्तोमा मिलाइदिने भन्दै भाडा नै दिएनन्। 40,000 भाडा डिल भएको थियो, तर घिमिरेले तिरेनन्। काठमाडौँ फर्किएपछि गाडी चालकले घिमिरेसँग सम्पर्क गर्न खोजे। सम्पर्कमा आएका घिमिरेले अहिले 5,000 लिनुहोस्, पछि अरू फर्काउला भन्दै सम्पर्कविहीन भए। काठमाडौँमै पठाओ राइडरलाई समेत घिमिरेले ठग्न भ्याए। एक दिन उनी बालुवाटारबाट कोटेश्वरका लागि पठाओ चढे। पठाओमा 170 रुपैयाँ देखाइएको थियो। घिमिरेले पठाओ चढेपछि भाइ सुन किन्ने हो भन्दै प्रश्न गरे। आफू भन्सारको कर्मचारी भएकोले सुन सस्तोमा मिलाइदिन्छु भने। पठाओ चालकले सुरुमा कुरा पत्याएनन्। घिमिरेले मोबाइल नम्बर साटासाट गरे। होटल पुगेपछि इन्टरनेटबाट डाउनलोड गरेको फोटो पठाइदिए। पठाओ राइडरले कति पैसा लाग्छ भनेर सोधे। 2 तला सुन हो, 1 लाखमा मिलाइदिन्छु भन्दै घिमिरेले जवाफ फर्काए। सुरुमा बैना बापत 25,000 पठाउन भने। पठाओ चालकले 25,000 रुपैयाँ ई सेवाबाट पठाए। पैसा आएपछि घिमिरे सम्पर्कविहीन भए। घिमिरेले आफू केन्द्रीय अनुसन्धान ब्युरोको प्रहरी हुँ भन्दै 2 एयर होस्टेसलाई क्यानाडा पठाइदिने नाममा 20 लाख रुपैयाँ ठगी गरेको पनि प्रहरी अनुसन्धानबाट खुलेको छ। घिमिरेले पैसा ठगी गरे पनि पीडितलाई बेला बेलामा 5-5 हजार पठाएर थामथुम पार्थे। अझ रोचक कुरा त पैसा तिर्न भन्दै उनले 3 जनालाई पठाओ मार्फत चेक समेत पठाएका थिए। तर बैंकमा रकम मौजात नभएपछि पीडितले चेक बाउन्स गराएर राखे। काठमाडौँ प्रहरी परिसरमा समेत चेक बाउन्सका उजुरीहरू परेका छन्। घिमिरे सुरुमा कोटेश्वरमा डेरा लिएर बस्थे, तर ठगी धन्दा सुरु गरेपछि उनी कोठामा गएनन्, होटल फेर्दै बसे। घरबेटीले भाडा नतिरेको र लामो समय सम्पर्कमा नआएको भन्दै कोठामा ताला लगाइदिएका थिए। उनले घरबेटीलाई 8 महिनाको भाडा तिर्न बाँकी छ। 2072देखि नै ठगी धन्दामा रहेका घिमिरे विरुद्ध ठगी र बैंकिङ कसुरका 9वटा उजुरी परेको अभिलेख फेला परेको छ। अपराध अनुसन्धान कार्यालयमा मात्रै घिमिरे विरुद्ध 90 लाख रुपैयाँ ठगीका उजुरी परेका छन्। अनुसन्धान कार्यालयका प्रवक्ता एसपी काजी कुमार आचार्यका अनुसार लामो प्रयासपछि घिमिरे प्रहरी नियन्त्रणमा आएका हुन्। डीएसपी मधुकुमार थापा नेतृत्वको टोलीले घिमिरेको खोजीका लागि कहिले चितवन त कहिले रूपन्देही प्रहरीसँग समन्वय गरेका थिए। एक युवतीलाई पैसा फिर्ता दिने बहानामा ठमेल बोलाएका बेला प्रहरीले तिनै युवतीको सहयोगमा घिमिरेलाई नियन्त्रणमा लिएको हो। यो सामग्री लोकान्तर.कमका लागि संवाददाता सुभाष गोतामेले तयार पारेका हुन्।